विगत केही महिनादेखि कुमाख गाउँपालिकाको प्रदेश राजधानी सुर्खेत र सङ्घीय राजधानी काठमाडौँ सिंहदरबारसम्म एउटा युवाले आफ्नो भएभरको इफोर्ट लगाएर, जोस जाँगर बुद्धि विवेक लगाएर कुमाख गाउँपालिकाको बेइज्जत गरिरहेको छ। आखिर किन भएको छ त बेइज्जत? किन भयो? के कुमाख गाउँपालिकाका जनप्रतिनिधिहरूले बेइज्जत नहुने प्रशंसा लायक काम गर्नु भएन? के बेइज्जत हुने लायक काम गर्नुभयो? तपाईँलाई लाज छैन, शरम छैन कति पनि? हो दर्शकबिन, विगत केही महिनादेखि कुमाख गाउँपालिकाको एउटा युवाले कसिएर जोस जाँगर आफ्नो बल बुद्धि विवेक लगाएर कुमाख गाउँपालिकाको भण्डाफोर आखिर किन, के भयो त त्यस्तो? चुनाव 79मा विजय भएपछि कुमाख गाउँपालिका एकपछि अर्को फन्डा मचाइरहेको छ। ऊ चुनाव 79मा विजय भए पश्चात कुनै राम्रो सङ्केत नदेखाएपछि नागरिक जनस्तरमा राम्रो कामको छाप र नैतिक भन्ने चिज नछोडेपछि ऊ एकपछि अर्को बेजती सहिरहेको छ, आफ्नो इमान गुमाइरहेको छ। रात दिन प्रत्येक दिन जनताप्रति ऊ इमान्दारिता नरहेको जनताले स्वयं भन्छन् र त्यसै अनुरूप युवाहरूलाई पनि कुमाख गाउँपालिकाले प्रोत्साहन गर्नुको सट्टा निरुत्साहन गरेको, उही केपी सरकार जसै च्याप्प समात्न खोजेको, आफ्नो मुठीमा लिन खोजेको, यसरी एउटा युवाले वितृष्ण तरिकाले उसलाई लखेटिरहनु, एउटा सानो पालिकाले लखेट्नु, यो कत्रो लाजमर्दो कुरा। कति बेजत सहनुहुन्छ तपाईँहरू कुमाख गाउँपालिकाका जनप्रतिनिधिहरूज्यू। तपाईँहरूसँग त अलिकति लाज घिन भन्ने पनि छैन कि जस्तो लाग्यो। तपाईँहरूको धेरै आरोपहरू लागेको छ एकपछि अर्को। विगत 2 वर्षमा तपाईँ 10 वर्षको जस्तो आरोप खेप्दै हुनुहुन्छ। तपाईँले दही चिउरा खाएपछि आउनुपर्ने बजेट खिर खाँदा पनि नल्याउनु, यो कत्रो विडम्बना। बजेट उपाध्यक्षलाई नराखी आफै एक्लै मनोमानी तरिकाले ल्याउनु, यो कस्तो विडम्बना। युवाहरूलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहन गर्नु, खेदिरहनु, लखेटिरहनु र च्याप्प छोपेर खोरभित्ता हाल्न खोज्नु, यो कस्तो विडम्बना। जनस्तरमा तपाईँको राम्रो कामको प्रशंसा नहुनु, दिन रात बेजत हुनु, यो कस्तो विडम्बना। तपाईँहरू के खानुहुन्छ? साँच्चै के जादुको छडी लाउँदै हुनुहुन्छ? किन यसरी बेजत गर्नुहुन्छ, बेजत भइरहनु भएको छ?
2072 सालमा राष्ट्रिय युवा नीति 2072 जारी भए पश्चात नेपालमा रहेका करिब 42.56% युवाहरूको सशक्तिकरण, उनीहरूको क्षमता विकास, रोजगार, शिक्षा, स्वास्थ्य, अब जे भन्नुहुन्छ सबै युवा मामिला हेर्ने गरी राज्यले नीति अख्तियार गरे पश्चात राज्य युवा मामिला हेर्ने भनेर सङ्घीय तौरदेखि।